हामीले हाम्रो संविधान निर्माण गर्ने लामो सङ्घर्ष, करिब 70 वर्षको सङ्घर्ष पछाडि संविधान सभा बन्यो र संविधान सभाले आजभन्दा 9 वर्ष अगाडि नै हाम्रो अहिलेको संविधान दियो। त्यो संविधान दिइसकेपछि यस रूपमा संविधान दिवसको रूपमा अहिले संविधानको संशोधनको समेत चर्चा परिचर्चा, यसमा कुनै न कुनै रूपबाट विवाद पक्ष विपक्षहरू देखा परिरहेको सन्दर्भमा यसरी एउटा भेलाको आयोजना गर्ने र यो भेलालाई अब व्यवस्थित ढङ्गबाट सङ्गठन निर्माण गरेर अगाडि लाने कुराहरूले ऐतिहासिक महत्त्व राख्छ र यसले परिणाममा केही उपलब्धि दिन सक्छ। त्यस मानेमा म यसलाई हार्दिक शुभकामना भन्न चाहन्छु र यो प्रयत्नको लागि यहाँहरूलाई बधाई दिन चाहन्छु। जहाँसम्म हिजो एउटा परिषद र अर्को मञ्च भएर दुईटा थिए, पूर्व भन्ने कि वर्तमानै भइरहन्छ भन्ने हिजोका कुराहरू, म एउटा के कुरा थप्न चाहन्छु भने नेपालको विधायिका संस्थामा संविधान सभा हामीले लामो सङ्घर्ष पछाडि बनाउन सक्यौँ र त्यसले एउटा उपलब्धि हासिल गर्यो। यो ज्यादै महत्त्वपूर्ण राजनीतिक संस्था हो र यसमा योगदान गरेका राजनीतिज्ञहरूले देश निर्माण गर्ने सन्दर्भमा धेरै भूमिकाहरू निर्वाह गर्न सक्छन् र त्यो बाँकी छ र त्यसको निरन्तरता दिनुपर्छ। त्यही कारणले पूर्व सांसद मञ्च पनि पहिलाका मान्यजीहरू भइसकेका मान्यहरूको मञ्च खडा भयो, त्यो मञ्चले पनि आफ्नो ठाउँबाट काम गरिरहेको छ। मैले त अहिले मात्रै पहिला दुईटा यो संविधान सभाका सङ्गठनहरू थिए भन्ने कुराहरू थाहा पाएँ, आजै मात्रै वास्तवमा। त त्यो दुईटालाई अब दुईटा जरुरी छैन, एउटा मात्रै बनाऊ भनेर आज जे निर्णय भएर त्यस रूपबाट एउटा यो परिषद बनेको छ, संविधान सभा सदस्य परिषद नेपाल भन्ने। यसको बारेमा निरन्तर अझै छलफल गर्ने, यसको नाम पनि अझ उपयुक्त के हुन्छदेखि लिएर अन्य यसका कामहरू के हुन्छन् आदिमा जाउँ। अब यहीँ आएको कुराहरूमा यसलाई राष्ट्रिय निर्देशक ऐन अन्तर्गत दर्ता गर्न पनि सकिएन, त्यो दर्ता गर्न पाए हुन्थ्यो भन्ने खालको अभिव्यक्तिमा आयो भने अर्कातिर हाम्रो पूर्व सांसद मञ्च त्यो सङ्घ संस्था दर्ता ऐन अन्तर्गत जिल्ला प्रमुख अधिकारीको कार्यालयमा दर्ता भएर चलेको हुँदाखेरि यसले आफ्नो हैसियत र मान्यता कम भयो, त्यसले यसबाट हटाएर अगाडि बढ्ने बाटो खोजौँ भन्ने कुराहरू पनि आइरहेको छ। अहिले नै यही मैले गल्ती गरेको छैन भने सभामुखज्यू हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, संसदको एउटा अङ्गको रूपबाट यसलाई चाहिँ व्यवस्थित गरौँ, विङ्सको रूपबाट यसलाई लगौँ भन्ने कुराहरू पनि यहाँ आइरहेको छ। म यस अवसरमा के भन्न चाहन्छु भने एउटा ऐतिहासिक जिम्मेदारी आएको छ, त्यो झन् अहिले संविधान संशोधनको कारणले यो बढेको छ। यस्तो बेलामा यो संस्थाको मान्यज्यूहरूको धेरै ठुलो महत्त्व छ, किनभने हिजोको संविधान अथवा अहिले हामीले कार्यान्वयन गरिरहेको संविधान यहाँहरूकै मार्फत त्यो प्राप्त भएको छ। यसका अन्तर्वस्तु के हुन्, बहस छलफलहरू के भए र 9 वर्ष बिताइसक्दा कार्यान्वयन कसरी भइरहेको छ भन्ने कुरा माथिल्लो उचाइबाट देख्ने यहाँहरू नै हुनुहुन्छ र यसको अभिभावक पनि यहाँहरू नै हुनुहुन्छ। यो गरिमा यहाँहरूले बुझ्नुभएको छ। त्यस कारणले यो संस्थालाई खालि सङ्गठन निर्माणको कुरा, सङ्गठनको लागि सङ्गठन बनाउने कुरा, सङ्गठनको खास पदाधिकारी भएर केही गतिविधिहरू गर्ने कुरासँग मात्रै यो रिलेटेड छैन। यसले परिणाम दिने गरी कसरी जानुपर्छ, ऐतिहासिकतालाई कसरी कायम गर्नुपर्छ, यसको कामलाई प्रभावकारी कसरी पार्न सकिन्छ, यसको निरन्तरतालाई र यसको ऐतिहासिकतालाई के भन्दाखेरि चाहिँ यसलाई कायम गर्न सकिन्छ, यसको बारेमा सबैको सजीव सक्रियता, सहभागिता र संलग्नताको जरुरी छ। त्यो जिम्मेदारी लिनु जरुरी छ। अब आयोजना गरिरहँदा मैले पनि पूर्व सांसद मञ्चको केही अनुभवहरू विगतमा समेटेको छु। आयोजक मान्यज्यूहरूले पूर्व प्रधानमन्त्रीजीहरूदेखि लिएर धेरै के नै वरिष्ठ गरिष्ठतमको उपस्थितिको अपेक्षा गर्नुभयो। त्यति बेलै मैले भने हाम्रो सोसाइटी यही हो, उहाँहरूको उपस्थिति हुन्न, त्यस कारणले अलिक फरक ढङ्गबाट सोचे पनि हुन्छ होला भन्ने कुराहरू गरेँ। तर पनि हामीले बोलाएको छौँ, उहाँहरू आयो भने त समय म्यानेज त गर्नु पर्यो भन्ने हुन्थ्यो। यसलाई पनि अलिकति ध्यान दिउँ भन्ने मलाई लाग्छ। म प्रमुख अतिथि भएर यहाँहरूलाई शुभकामनाको मन्तव्य दिइरहँदाखेरि यत्रो वक्ताहरू किन दिएको, यहाँ समय बितिसक्यो भनेर मान्यजीहरूको प्रत्येकको मन मन भतभती पोलिरहेको छ। जे होस्, यस्तोको बिचमा यो संस्थाको महत्त्वलाई ध्यानमा दिएर यसलाई कसरी निरन्तर रूपबाट प्रभावकारी सञ्चालन गर्न सकिन्छ, दर्तादेखि लिएर यसका सम्पूर्ण क्रियाकलापहरू गर्न जरुरी छ। र अब सन्दर्भ अहिले संविधान संशोधनको उठिरहँदाखेरि केही कुराहरू आए, मलाई खुसी लागेको छ, किनभने यो ठिक ठाउँमा आएका छन्। यो कुनै बाहिर पत्रिकाहरूको खपतको लागि चर्चा र परिचर्चाको लागि भन्दा पनि यसको अन्तर्वस्तु के हो, यसलाई प्रक्रियाका ढङ्गबाट जाने कुराहरूमा हल्काफुल्का गर्दा के प्रभाव पर्न सक्छ, यसलाई व्यवस्थित ढङ्गबाट कसरी लानुपर्छ भन्ने केही न केही कुराहरू आए। मलाई पनि के लाग्छ भने संविधान निर्माण गर्ने एउटा काम थियो, कार्यान्वयनका 9 वर्ष बिताएर हामी 10औँ वर्षमा प्रवेश गरिसकेका छौँ। यसबिचमा हामीले अनुभूत गरेका कुराहरूलाई संशोधन गर्ने प्रक्रिया मार्फत संशोधन गर्ने र यसलाई अझ स्थायित्व दिने र व्यवहारमा अझ प्रभावकारी बनाउने उपायहरू खोज्ने यो बेला स्वाभाविक हो। तर यो सबै गरिरहँदाखेरि संविधान संशोधन कसले लिएर आयो, यो विषय कसले उठायो, त्यसको पक्षमा जाने कि त्यसको विपक्षमा जाने भन्ने कुराबाटै असमझदारी सुरु भएर संविधान संशोधन गर्ने कुराहरू मेरो बुझाइमा त्यो जरुरी हुँदाहुँदै पनि, उचित हुँदाहुँदै पनि त्यो अनुचित हुनसक्छ, त्यसले परिणाम पनि नराम्रो ल्याउन सक्छ। त्यो लक्षण मात्रै होइन, त्यसका गतिविधिहरू बढिरहेको देख्दा मलाई दुःख लागेको छ। तर आज एउटा जिम्मेदार ठाउँमा सन्दर्भवश कुराहरू आउँदाखेरि यसलाई अलिक व्यवस्थित ढङ्गबाट लानुपर्छ र सबैको सहमति चाहिन्छ अथवा सहकार्य न्यूनतम पनि हुनुपर्छ र एउटा समझदारीपूर्ण ढङ्गबाट निकास दिएर यसलाई संशोधन गर्नुपर्छ भन्ने दिशामा यो जान खोजेको छ। त्यसको अगुवाई व्यावहारिक रूपबाट यो संस्थाले गर्नु उचित हुन्छ र गर्न सक्छ। त्यो दिशामा यसको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ। अहिले संविधान संशोधनको विषय सरकारको विषय हो जस्तो मलाई लाग्दैन, र यो सरकार बनाउनको लागिको नाराको विषय मात्रै हो भन्ने पनि मलाई लाग्दैन। प्रक्रिया त स्वाभाविक छ, संसदले प्रक्रिया मिलाएर टुङ्गो गर्ने विषय हो। तर सहमति भनेको के हो भने आवश्यकता के हो, यसको औचित्यता के हो र यो कुन प्रक्रियाबाट कसरी अझ प्रभावकारी ढङ्गबाट जान सकिन्छ, यो दिशामा जानुपर्छ। तर अहिले नै एउटा बाहिर चर्चा के आएको छ भने संविधान संशोधन अग्रगमन हो, संविधान संशोधन पश्चगमन हो। संविधान संशोधनको पक्षमा जिन्दाबादको नाराहरू सुरु भएको छ कुनै न कुनै रूपबाट, संविधान संशोधन चाहिँ गलत हो भनेर यसको विरुद्धमा नाराहरू सुरु भएको छ कुनै न कुनै रूपबाट। यो दुःखद कुराहरू हो, त्यस्तो कुराहरू होइन। अहिलेसम्म हामीले व्यवहारमा गर्दा गरेका अनुभवहरू के हुन्, राजनीतिक तहमा खास गरी राजनीतिक कर्मीहरू यहाँहरू जस्ताहरूले देखिरहनु भएको छ, जनताले भोगिरहेका परिणामहरूबाट यहाँहरूले शिक्षा लिइरहनु भएको छ। यसको आधारमा कस्तो विधि र कस्तो प्रक्रियाबाट यसलाई अझ प्रभावकारी ढङ्गबाट संशोधन गर्दाखेरि राम्रो हुनसक्छ, स्थायी हुनसक्छ, कार्यान्वयनमा प्रभावकारी ढङ्गबाट जान सक्छ, यो कुराहरू सोच्ने र त्यसअनुसार नै यसलाई सम्पादन गर्ने र यो कुनै हार र जितको विषय, कोही सत्तामा चढ्ने र सत्ताबाट ओर्लिने विषय नभइकन यो त के भनेदेखि हामीले ल्याएको जनताबाट छानिएका प्रतिनिधिहरूले हिजो संविधान सभाबाट ल्याएको संविधानलाई कार्यान्वयन गर्दा देखिएका कुराहरूलाई त्यो ढङ्गबाट हेर्न जरुरी छ। मैले व्यक्तिगत रूपबाट भन्दा एउटा के देखेको छु भने हामीले संविधानले बनाएका योजना अथवा परिकल्पनाहरू कार्यान्वयन गर्ने सन्दर्भमा हामीले कति मेहनत गऱ्यौँ, बनाउनु पर्ने अनिवार्य ऐनहरू कति बनायौँ, बनाएका ऐनहरू हाम्रा कार्यान्वयन गर्दाखेरि कति कार्यान्वयन भए, त्यो कार्यान्वयनमा हाम्रा के कमीहरू रहे, यो दिशामा हाम्रो जति ध्यान दिनुपर्थ्यो सायद त्यो अझै पनि पुगिरहेको छैन। संविधान सभाले दिनुपर्ने जरुरी ऐनहरू दिन सकिरहेको छैन। ल्याएका विधेयकहरू पनि हामीले बिचबिचमै फिर्ता गर्नु परिरहेको छ। आएका विधेयकहरूलाई निर्णय गरेर पास गरेर तल कार्यान्वयन गर्न सकिरहेका छैनौँ, जसको अभावमा पनि सम्भवतः हाम्रो सङ्घीयता लगायतका थुप्रै पक्षमा काममा कति असर गरेको छ कि छैन, केही चर्चाहरू योभन्दा अगाडि गर्नुभयो, धेरै म समय नल्याउँ। अहिले हाम्रो एउटा ऐतिहासिक पर्व राष्ट्रिय दिवस संविधान दिवसको सन्दर्भमा यो चियापान समारोह राख्नुभयो, यसले एउटा सुरुवात गरेको छ र संविधानको संशोधनको औचित्यता र उचित तरिकाहरूबाट आपसमा न्यूनतम पनि सहकार्यको वातावरण बनाउने, सहयोगात्मक भावना राख्ने र त्यसबाट सहमति खोज्ने र सहमतिको आधारबाट विषयमा केन्द्रित भएर विधि निर्माण गर्दै यसलाई उपयुक्त ढङ्गबाट संविधानलाई संशोधन गर्दै यो संविधान नेपालको लोकतन्त्रलाई जनताको जीवनमा परिवर्तन गर्ने र राष्ट्रलाई अगाडि बढाउने, दस्तावेजलाई साँच्चै अझ राम्रो बनाउने कुराहरूमा यहाँहरूको भूमिका रहन सकोस्, यो संस्थाको भूमिका रहन सकोस्, त्यही कुराको हार्दिक शुभकामना सहित मलाई फेरि पनि यो अवसर दिनुभएकोमा आयोजक संस्थालाई हार्दिक धन्यवाद दिँदै आफ्नो शुभकामना मन्तव्य अन्त्य गर्दछु। धन्यवाद।